हुँदै मर्निङ वाक गर्दै यो गजेन्द्र चोक हुँदै यसरी निस्किरहेको थिएँ, बिहान बिहान निस्किन्थ्यौँ। र त्यो अस्पतालको छेउमा कुनौली मोड छ, त्यो कुनौली मोडमा एउटा नयाँ प्रहरी बिट भनेर यो बैजू मुखिया रेखा यादव वार्ड नम्बर 5 ले सोझन बनाएको छ। उहाँले भन्नुभयो त्यो एउटा फोटो खिचेर हाम्रो न्युज बनाइदिन भनेको थियो। हामीले त्यो नयाँ नवनिर्मित बिटको फोटो खिच्न लागेको थिएँ। फोटो खिचिसकेपछि एकजना प्रहरी भित्रै हुनुहुन्थ्यो, आउनुभयो, फोटो किन खिच्नुभयो, फोटो डिलिट गर्नु। हामीले भने हेर्नुहोस्, हामीले समाचार लागेको छैन, तपाईँ भित्र हुनुहुन्छ भने हामी फोटो लिँदैनौँ, त्यो गर्दैनौँ, लाउँदैनौँ कतै, तर हामी फोटो डिलिट गर्दैनौँ। त उसले के गरेछ भने होइन डिलिट गर्नुपर्छ, अनि हात समातेर हात बटारेर मोबाइल छिन्न लागेको छ। अनि मोबाइल छिन्न लागेको छ, मसँग एकजना भूषण सिंह पत्रकार साथी हुनुहुन्थ्यो, उहाँले पनि मोबाइल छोडाउनु हामीसँग त्यो गर्नुभयो, तर उहाँले भन्नु भएन। अनि मान्छेहरू पनि जम्मा भइहाले छेउछेउको, तपाईँ को हो त? म पत्रकार महासङ्घको सहसचिव हो, पत्रकार भूषण सिंह पनि हुनुहुन्छ भनेर मैले भने। सोध्नुहोस् यहाँ मान्छेलाई हामी पत्रकार हो कि होइन। अनि मान्छेहरू पनि 10जना त्यहाँ पसलेहरू सबैले भन्यो पत्रकार उहाँ हुनुहुन्छ। अनि पछि उहाँ ब्याक हुनुभयो। अनि मैले एसपी साहबलाई पनि फोन लगाउन खोजेँ कि तपाईँको यसरी साथीले यसरी दुर्व्यवहार गर्न खोज्दैछ भनेर। एसपी साहबलाई पनि फोन लागेनन्। उहाँले पनि भने म हिँड्नुहोस् तपाईँ एसपी कार्यालय, म पनि जान्छु तपाईँसँगै, तपाईँले फोटो खिच्न त्यसरी रोक लगाउन मिल्छ? प्रेस स्वतन्त्रताको यसरी त्यो उडाउने हामी तपाईँले हामीलाई निर्बाध रूपमा फोटो खिच्न नदिने, पत्रकारिता गर्न नदिने, यस्तो रवैया भनेको तपाईँले यो सुनिश्चित हुनसक्छ मलाई लाग्छ। बारम्बार यसरी पत्रकारमाथि दुर्व्यवहार गर्ने, यसरी गर्ने हो भने हामीले स्वतन्त्र रूपले पत्रकारिता सप्तरीमा गर्ने अवस्था देखिँदैनन्।